मुख्य रूपमा के देखियो भने एउटा चाहिँ अरू बाँकी रहेका मुद्दामा पनि फेरि पनि यिनलाई चाहिँ तान्ने र फेरि हिरासत राख्न सक्ने सम्भावना देखिन्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ यिनलाई यही मुद्दालाई लामो समयसम्म लम्ब्याएर, यही मुद्दालाई लम्ब्याएर 84को चुनावमा फेरि उम्मेदवार हुन नसकिने देखिन्छ, नबनाउने उद्देश्य देखिन्छ, त्यो खालको नियत देखिन्छ, त्यो हुनसक्छ दुईटा कुरा। र अर्को कुरा चाहिँ आफूले नै धेरै बोलेको कारणले गर्दा आफू नै चाहिँ एकदमै महत्त्वहीन र यो चाहिँ हुँदै जाने पनि देखिन्छ कि धेरै बोल्छन्, धेरै बोलेको कारणले गर्दा महत्त्वहीन हुने सम्भावना पनि रवि लामिछानेको देखिन्छ। पुस 25 गते बिहिबारका दिन रवि लामिछाने 83 दिनको हिरासतमा बसेर 84औं दिनमा चाहिँ छुटेका छन्। अब यसलाई छुटेको भन्ने कि धेरैजनाले छुटे भने रवि जेलबाट निस्किए भन्ने कुरो आयो, रासोपाले त ठुलो चाहिँ उत्सवै मनाए जस्तो गर्यो। एक प्रकारले यो कुरो ठिकै पनि हो, मनाउनु खुसी हुनु राम्रै कुरा पनि हो, तर वास्तवमा उनी चाहिँ हिरासतमा थिए, जेलमा थिएनन्। धेरैजनाले जेलमा थिए भनेर चाहिँ बोलेको सुनेको पनि बुझियो। जेलमा हुनु र हिरासतमा हुनु अथवा कैदमा हुनु र हिरासतमा हुनु फरक कुरा हो, त्यो पनि बताउँला। अनि अर्को चाहिँ उनी धरौटीमा छुटेका हुन्, त्यसको अर्थ उनको मुद्दा अब सुरु भएको छ, मुद्दा चल्दै नै छ, अदालतमा मुद्दा अझै बाँकी नै छ र त्यसको विषयमा छलफल हुन्छ, वकिलहरूले दलिल पेश गर्छन्, सरकारी वकिल होलान्, आफ्ना पक्षका वकिलहरू होलान्, सबै थोक हुन्छ। अनि त्यसपछि मात्रै निर्णय आउँछ र त्यो निर्णय नआउन्जेलसम्मको लागि धरौटीमा छुटेका हुन्। धरौटीमा छुट्नुको अर्थ चाहिँ कस्तो हुन्छ, कस्तो हुँदो रहेछ, मैले पनि बिस्तारै बुझ्दै जाँदा बुझ्दा के भेटियो भने कुनै पनि विषयमा प्रहरीले पहिला आरोप लगाउँछ अथवा उसलाई कसैद्वारा चाहिँ यो विषयमा चाहिँ अपराध भयो अथवा यो विषयमा चाहिँ अनुसन्धान गर्नु पर्यो भनेर उसकोमा कहिले मुद्दा आउँछ, कहिले रिपोर्ट आउँछ। त्यो भइसकेपछि प्रहरीले अनुसन्धान गर्छ र अनुसन्धान गर्ने क्रममा प्रहरीले अभियुक्तलाई चाहिँ हिरासतमा राख्छ, हिरासतमा राख्न सक्छ, आवश्यकता हेरेर विषयवस्तु बुझेर भाग्न सक्छ कि फरार होला कि भनेर चाहिँ हिरासतमा उसले राख्छ। हिरासतमा राख्ने दिन पनि मुद्दा अनुसार फरक फरक छन्। यो चाहिँ बलात्कारको विषयमा या चाहिँ लागु औषधको विषयमा यो चाहिँ 90 दिनसम्म हुन्छ। अरू पनि विषयवस्तुहरू, सम्पत्ति शुद्धिकरणको कुराहरू आइरहेछ, ठगको कुरा, ठगीको कुरा आएको छ, फौजदारी मुद्दाहरू छ। यो सबैमा चाहिँ फरक फरक तरिकाले, फौजदारी भन्नाले यो चाहिँ नर्मली हत्या हिंसकसँग जोडेको भनेर बुझिन्छ, त्योसँग हुँदा चाहिँ यो चाहिँ ज्यान मार्ने उद्योगहरू त्यो हुँदा चाहिँ 90 दिनसम्म, त्यो चाहिँ लामो समयसम्म राख्न सकिने हुन्छ। भनेपछि हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्छ, तर हिरासतमा लिएको सुरुमै लिने बित्तिकै बाटोको म्यादहरू कटाएर 24 घन्टाभित्रमा अदालतमा लगेर हामीले यस्तो यस्तो मान्छेलाई हिरासतमा लिएका छौँ, यसले यो यो अपराध गरेको आरोप लगाएका छौँ, यो अनुसन्धान गर्दैछौँ, हामी चाहिँ यसलाई हिरासतमा राखेर गर्छौँ है, नत्र यो भाग्न सक्छ, यसले प्रमाण मेटाउन सक्छ अथवा पीडितलाई अझ दुःख दिन सक्छ, त्यसले गर्दा यसलाई हामीले हिरासतमा राखेको हो भनेर अनुसन्धान गर्नको लागि अदालतसँग अनुरोध गरिन्छ र उसले अनुमति दिन्छ र उसलाई हिरासतमा राखेर अनुसन्धान गरिन्छ। त्यस पछाडि पनि निश्चित समय पछाडि फेरि म्याद थप गर्दै अनि फेरि मतलब अझै यसलाई राख्नु पर्यो है, यसलाई अझै चाहिँ अनुसन्धान गर्न हामी बाँकी नै छ भनेर भित्रै राख्नु पर्यो भन्ने हिसाबले गरेर थप्दै थप्दै कति बढीमा कति दिनसम्म राख्ने भनेर सामान्यतया 24 दिनसम्म राख्ने कुराहरू हुन्छ। हिरासतमा राखिसकेपछि मुद्दाहरू दर्ता भइसकेपछि त्यसपछि बढ्दै आवश्यकता अनुसार मुद्दा अनुसार फरक फरक हुने रहेछ हुन्छ यो। त्यही क्रममा चाहिँ 83 दिन राखेर 84 दिनका दिन उनी चाहिँ छुटे। अब छुट्नु अर्थ के भन्दा हिरासतबाट छुटेको, मुद्दाबाट छुटेको छैन, मुद्दाबाट सफाइ पाएको छैन, मुद्दा त बाँकी नै छ। अब के भयो त, प्रहरीले अदालतमा मुद्दा दर्ता गर्यो, सरकारी पक्षतर्फबाट, सरकार पक्षबाट, प्रहरी भनेको पनि सरकार पक्ष, गृह मन्त्रालय भनौँ, त्यस अन्तर्गत मुद्दा दर्ता भयो। मुद्दा दर्ता भइसकेपछि मुद्दाको किनारा नलागुन्जेलसम्म अब चाहिँ बोलाएको बेलामा अदालतले बोलाउँछ, तारिक धाउने भन्छ नि हामी, तारिक धाउने, कुन दिन पेशी हुन्छ, कुन दिन चाहिँ त्यसको बहस हुन्छ, कुन दिन चाहिँ थुनचेक बहस भन्छौँ हामी, मेरो विषयवस्तु होइन भनेर मेरो पक्षको वकिलले गर्ला अथवा सरकारी पक्षकोले गर्ला, यसरी चाहिँ बहस हुन्छ। र अनि त्यसपछि अब अझै थुनामा राख्नुपर्ने कि यति बिगो चाहिने हो कि यता जरिवाना तिर्ने हो कि वा जेल बस्नुपर्ने हो कि, त्यो सबै कुराहरू चाहिँ गरिन्छ। अब दुईटा प्रक्रिया हुन्थ्यो, पूर्व पक्षको लागि थुनामा बस्ने अथवा पूर्व पक्षमा आउनको लागि धरौटीमा छुट्ने भन्ने दुईटा कुरा हुन सक्थ्यो। भनेको गम्भीर प्रकृतिको मुद्दा अथवा चाहिँ यो अभियुक्त भाग्न नै सक्छ अथवा यसले प्रमाण मेटाउँछ अथवा पीडितलाई दुःख दिन्छ भन्ने लाग्यो भने अदालतले पनि यो मुद्दाको किनारा नलागुन्जेलसम्मको लागि हिरासतबाट जेलमा कैदमा अथवा झ्यालखानामा बसेर नै यसको किनारा लागुन्जेल पर्खिनु भन्ने एउटा अवस्था हुन सक्थ्यो।
र त्यो गर्नुपर्छ भनेर सबैले माग गरेको थिए। उसले प्रमाण मेटाउँछ, भाग्छ, निस्किन्छ, अदालतबाट आएपछि सरकार बदल्छ भन्ने जस्तो कुराहरू आरोप लगाएर विभिन्न कुरा गरेर चाहिँ रवि लामिछाने लगायतलाई, मुख्य रवि लामिछाने भनौँ यहाँ, उनलाई चाहिँ राख्नुपर्छ, पूर्व पक्षको लागि पनि थुनामै बस्नुपर्छ भनेको थियो। तर अब अहिले के अदालतले के गर्यो भने पूर्व पक्षको लागि थुनामा होइन, बाहिर चाहिँ धरौटी तिरेर बाहिर गएर बस्ने, निश्चित दायराभित्र जाने, त्यहाँभन्दा नेपाल बाहिर जान नपाइने त्यस्तो खालको नियमहरू त छँदैछन्। त्यो बाहेक एउटा धरौटीको रकम 65 लाख धरौटी भनेर रवि लामिछानेलाई तोकिएको छ, त्यो रकम तिर्नु पर्यो, त्यो रकम जम्मा पार्नु पर्यो। र त्यो रकम जम्मा गरेपछि यसको लागि उपाय पनि धेरै छन्, ब्याङ्क ग्यारेन्टी अथवा अरू केही कुरा जसरी रकम जम्मा हुनु पर्यो। र त्यो धरौटी रकम हो, जब मुद्दा किनारा लाग्छ, मुद्दा किनारा लागेर सफाइ पाउनुहुन्छ, सफाइ पाएपछि त्यो धरौटी रकम फिर्ता पाइन्छ। त्यो हिसाबले चाहिँ 65 लाख। त्यति भएपछि के बुझ्न सक्यो सामान्य हामीले बुझ्दाखेरि भने पैसा धरौटी राखेको छ, धरौटी चाहिँ जफत हुनसक्छ यदि म भागेँ भने, आइनँ भने, म मेरो काममा चाहिँ अल्मलिएँ र अदालतले बोलाएको दिन आइनँ भने चाहिँ मेरो धरौटी जफत हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यो ठुलो रकमको धरौटी राखिन्छ। त्यो पछि फिर्ता आउने पैसा यदि चाहिँ सफाइ पाइयो भने त्यो खालको त्यो हिसाबले धरौटी राखेर छुटेका छन्। अब छुट्न त छुटे, तर छुटिसकेपछि समस्याहरू देखिन सक्छ यहाँ। अझै पनि पर्सामा, काठमाडौँमा, चितवनमा अरू मुद्दा छन्, त्यो मुद्दालाई फेरि पनि मुद्दाको लागि फेरि पनि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने अवस्था आउन सक्छ। हुन त यो चाहिँ एक ठाउँबाट धरौटीमा छुटिसकेपछि र यति लामो समयसम्म अभियोजन गरिसकेपछि केन्द्रीकृत रूपमा एकैचोटि चाहिँ सबैतिरको मुद्दा एकै ठाउँलाई एउटा व्यक्तिको चाहिँ विभिन्न ठाउँमा गएर गर्नुपर्छ भन्ने चाहिँ त्यसको लागि फेरि नसमातिन सक्छन्। तर अहिले चाहिँ सरकारी नियत चाहिँ अब यहाँ भन्न त हामी गृह मन्त्रालय भन्छौँ, गृह मन्त्रालय अन्तर्गत प्रहरी भन्छौँ, बेग्ला बेग्लै सबै छुट्टै निकाय हुन् भन्ने कुरो गर्छौँ। तर हाम्रोमा नेपालको व्यवहारिक रूपमा के हुन्छ, असर पारिहाल्छ, सरकारले नै असर पार्छ, गृहमन्त्रीले असर पार्छ, प्रधानमन्त्रीले असर पार्छ आवश्यकता अनुसार भन्ने देखिन्छ, देखेकै कुरा हो। 2 दिन अगाडि मात्रै चाहिँ एकजना सहकारी सञ्चालक चाहिँ एकजना नेताकै श्रीमती, एमाले सम्बद्ध नेताकै श्रीमती चाहिँ कसरी चाहिँ एकैछिनमा धरौटीमा छुटिन्, त्यो देखेकै छौँ, सुनेकै छौँ भनेपछि त्यस्तो पनि हुनसक्छ। त्यो हिसाबले फेरि पनि अरू मुद्दामा लैजाने कुरो छँदैछ। साथसाथै काठमाडौँ जिल्ला अदालत, चितवन जिल्ला अदालत र पर्साको जिल्ला अदालत, त्यहाँ पनि त उपस्थित हुन बाँकी नै छ, त्यहाँ पनि उपस्थित भएर बयान दिन मिल्छ। अब यो नजिरले के देखिन्छ भने त्यहाँ गएर उपस्थित भएर बयान दिन मिल्छ, सायदै हिरासतमा बस्नु पर्दैन होला। एउटा त्यो हुनसक्छ, फेरि हिरासतमा राखेर लामो समयसम्म लम्ब्याएर अर्को ल्याउन सकिन्छ। अर्को चाहिँ अब यिनी चाहिँ छुटे अदालतबाट, अब अदालत सफाइ दियो, अब चाहिँ सकिसक्यो भन्ने होइन, उनको सांसद पद निलम्बित नै भएको छ, निलम्बन नै हुन्, संसद होइनन् उनी। र जबसम्म किनारा लाग्दैन तबसम्म चाहिँ यो निलम्बित नै रहिरहन्छ। र एउटा के देखिन्छ, नेपालको कानुनी परम्परा, कानुनी व्यवहारमा के देखिन्छ भने मुद्दाको सुनवाई हुन, अन्तिम फैसला हुन वर्षौँ लाग्छ, एकदम धेरै समय लाग्छ। जतिसुकै प्रेसर दिए पनि, जतिसुकै कुरा गरे पनि सामान्य मान्छेहरूको मुद्दा त 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कतिको त 12 वर्षदेखि न्याय नपाएको भनेर बस्ने मान्छेहरू धेरै वर्षदेखि बसिरहेको छ। र यो पेशीमा चढाउनको लागि भन्नाले आजको चाहिँ जस्तो प्रत्येक दिनको काम कारबाहीमा आजको काम कारबाहीमा चढोस्, आज चाहिँ यसको फैसला होस् अथवा यसको विषयमा चाहिँ हेरियोस् भन्नको लागि भनेर पेशीमा चढाउने काम हुन्छ। त्यो पेशीमा चढाउने मान्छे अथवा त्योसँग सम्बन्धित न्यायाधीश, त्यो नियमहरू बिचमा अलिकति परिवर्तन भएको छ सर्वोच्च अदालत, तर जिल्ला अदालतमा फरक तरिकाले हुन्छ। त्यहाँको न्यायाधीशले नै चाहिँ उसलाई पेशीमा कसलाई लैजाने, कसको कुन केस लाने कुन नलाने, आवश्यकता हेरेर, त्यसपछि त्यसको चाहिँ मुद्दाको प्रकृति हेरेर त्यो सबै कुरा गरेर गरिँदो रहेछ। र अर्को चाहिँ फर्स्ट कम फर्स्ट सर्भ भन्ने सिस्टम पनि रहन्छ हाम्रोमा। फेरि के भनिन्छ भने कुनै मुद्दा चाहिँ एकदम अत्यावश्यक हुन्छ, त्यसलाई चाहिँ तत्काल निर्णय गरिहाल्नुपर्छ, यसले असर पार्छ भन्ने लाग्यो भने छिटै गरिन्छ। नियम कुरा चाहिँ त्यही हो, सैद्धान्तिक रूपमा चाहिँ त्यही हो, तर व्यवहारिक रूपमा चाहिँ यहाँ धेरै पैसाको चलखेल, प्रेसरको कुरा, राजनीतिक दबावको कुराहरू हुन्छ। कतिपय स्थितिमा हाम्रो देखिन्छ नि चाहिँ अदालतले सरकारले गरेको काम कारबाहीलाई चाहिँ समयमा निर्णय नदिएर ढिलो गरेर त्यसको चाहिँ निष्प्रभावी भएको अथवा अर्थविहीन भएको निर्णयहरू पनि आउँछन्। त्यही हिसाबले अब रवि लामिछानेलाई छोड्न त छुटेको छन् धरोटीमा, तर मुद्दाको फैसला नहुन्जेलसम्म उनीमाथि यो फौजदारी सरहकै मुद्दा लागेको मानिन्छ। यो चाहिँ सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ भनिन्छ। कालो धनलाई सेतो बनाउने अथवा अवैध रूपमा कमाएको अथवा स्रोत नभएको पैसालाई चाहिँ स्रोत भएको बनाउने अथवा सेतो बनाउने अथवा यसलाई चाहिँ लिगल बनाउने, इलिगल पैसालाई लिगल बनाउने भन्ने कुरा बुझिन्छ सम्पत्ति शुद्धिकरण। र सम्पत्ति शुद्धिकरण कुन आधारमा उनलाई कुरो गरिएको छ भने उनको स्रोत, सम्पत्तिको स्रोत के हो त? कमाउने स्रोत केही पनि देखिँदैन, सामान्य एउटा जागिर देखिन्छ। त्यो बेलामा टेलिभिजनको जागिर होला, 5-7 लाख रुपियाँको भनेका छन् त्यो होला, तर करोडौँको छलखेल छ, करोडौँको चाहिँ ट्रान्जेक्सन देखिन्छ, पैसा आएको गएको देखिन्छ, त्यो स्रोत के हो? त्यसले गर्दा स्रोत चाहिँ कालो धनबाट ल्याएको पैसालाई यसलाई चाहिँ लिगल बनाउन खोज्यो, वैध बनाउन खोज्यो भन्ने देखिन्छ।
अब यो हिसाबले कुरो गर्ने हो भने त यो चाहिँ मलाई लाग्छ पान्डोराजको बक्स नै खोले जस्तो देखिन्छ अरू अरू नेताहरूको लागि। हामीले हेरौँ न, वर्षौँदेखि वर्षौँदेखि दशकौँदेखि 50 वर्षभन्दा बढी समयदेखि राजनीति गरेका नेताहरू छन् र यिनीहरूको अरू कुनै कार्य काम देखिँदैन, कुनै जब देखिँदैन, कुनै स्रोत देखिँदैन। त्यो स्रोत बिनाको पैसा कहाँबाट आयो त? सबै नेता पर्छन् यसरी यो हिसाबले गर्ने हो भने त, यो हिसाबले जाने हो भने त सबैको लागि चाहिँ गर्न सकिन्छ र यो एउटा राम्रो कुरा पनि हो। यदि भोलि चाहिँ अलिकति सक्षम मान्छे र जानेको बुझेको मान्छे र जनताको सपोर्ट भएको मान्छे आयो सरकारमा भने यसले सबै मुद्दा खोल्न सक्छ। यो राम्रो बाटो हो, यो राम्रो कुरा भएको छ। र यही सम्पत्ति शुद्धिकरण लगायतका सबै मुद्दाहरूमा चाहिँ रवि लामिछानेलाई कम तिनवटा मुद्दा, एउटा सङ्गठित अपराध, एउटा सम्पत्ति शुद्धिकरण र अर्को सहकारी ठगी, यो तिनवटा मुद्दामा अल्झाइएको छ। र मैले बुझेअनुसार, मैले मेरो अनुमान अनुसार सायद यो सही हुनसक्छ जस्तो लाग्छ मलाई, किनभने अहिले चाहिँ म बताउँछु चाहिँ कमसेकम पनि 84को चुनाव, अब आउने चुनावसम्म पनि रवि चाहिँ सांसद हुनको लागि, सांसद पदको उम्मेदवार हुनको लागि अयोग्य बनाएर यिनीहरूले छोड्ने चाहिँ देखिन्छ। किन भन्दा त्यो बेलासम्म मुद्दाको किनारै लागेन भने त यो सिधै अयोग्य, कानुनले अयोग्य बनाइहाल्यो। किनभने मुद्दा चाहिँ उम्मेदवार हुनको लागि कुनै पनि अभियोग लागेर अभियोग नलागेको हुनुपर्ने हो। अभियोग पुष्टि भएको मान्छेलाई चाहिँ कारवाही हुन्छ, अथवा पुष्टि भएको अभियोग पुष्टि भइसकेपछि उनी जेलमा पर्छन्, कारवाही हुन्छ, त्यसपछि चुनावमा आउन पाउने कुरै भएन, उम्मेदवार आउन पाउने कुरै भएन। पुष्टि नहुँदा पनि जबसम्म किनारा लाग्दैन तबसम्म यिनले चाहिँ उम्मेदवार हुनलाई रोकिन सक्छ, रोकिन्छ, यो रोक्न सक्ने नै कुरा हो। अब पुष्टि मुद्दा किनारा नलागेसम्म त उनी चाहिँ अभियोग लागेपछि अभियुक्त अथवा आरोपी भइसकेपछि अपराधी सरह नै व्यवहार हुन्छ। किन भन्दा छुटेको यो चाहिँ क्लियर भएको छैन नि त। त्यो भएपछि मुद्दा किनारा नलागुन्जेलसम्म यिनले चाहिँ अब संसद हुन पाउँदैन। संसद हुन नपाइसकेपछि चाहिँ निकै खालको समस्या हुनसक्छ, अथवा यो पार्टीलाई अथवा यो नयाँ विचारलाई, नयाँ आएका मान्छेहरूलाई तलाउन सकिन्छ भन्ने पुरानाहरूको कुरा हो। अब यो पुरानाहरूले नयाँहरूलाई तलाउने भनेको चाहिँ हामी समाजमा पनि गाउँठाउँमा पनि जहाँसुकै देखिन्छ। गाडीवालाहरूको सिन्डिकेट देखिन्छ, व्यापारीवालाहरूको सिन्डिकेट देखिन्छ। मैले व्यापार गर्ने ठाउँमा नयाँ एउटा आयो भने किसानहरूकै पनि कहिलेकाहीँ सिन्डिकेट देखिन्छ। त्यससँगै इभन माग्नेहरूको पनि सिन्डिकेट, मगन्तीहरू भिखारीहरूको पनि एउटा भिख माग्दै गरेको ठाउँमा अर्कोले आएर भिख माग्छ भने नयाँलाई खेदाउने हटाउने, सकेसम्म आफ्नो ठाउँमा अर्कोलाई आउनु नदिने भन्ने देखिन्छ। अब हाम्रोमा के भयो त, राजनीतिक व्यवसाय भयो। आफूले गरिरहेको व्यवसायमा नयाँ व्यवसाय आयो भने त उनीहरूले त रोक्न खोज्ने नै भयो नि त। र एकैचोटि चाहिँ चौथो ठुलो दल बनिएर आयो, एक प्रकारको सेन्टिमेन्ट पनि देखिएको थियो। यो कुराले गर्दा लामो समयसम्म यसरी चाहिँ जान सक्ने देखिन्छ। एउटा अर्को कुरा चाहिँ के छ भने, अर्को अझै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, जसरी चाहिँ केपी ओली लगायतका नेताहरू जति बढी बोल्छन् उति बढी समस्या पर्छन्, जति बढी बोल्छन् उति गलत बोल्छन्, उति चाहिँ आलोचित हुँदै जान्छन्। किनभने धेरै बोल्ने मान्छेले जे पाए त्यही बोल्दै जाँदो रहेछ र त्यो हिसाबले चाहिँ सबै आलोचित भइरहेछन्। गगन थापाको अस्ति भर्खर धेरै बोलेको कुराले सुनियो, ओलीको क्षुद्र बोली हामीले सुनेकै छौँ, त्यो लगायत योगेश भट्टराईको बोली पनि हामीले सुनिराखेका हौँ। जति बोल्दै गयो नि उति नै समस्या पर्दै जान्छन्। किन भन्दा चाहिँ अब यतिसम्म चाहिँ उनीहरूमा ज्ञान छैन कि यो डिजिटल मिडिया हो, मिडियाको समय हो, डिजिटल टाइम हो। अहिले चाहिँ बोलेको कुरा रेकर्ड गरेर हिजो अस्ति भनेको कुरालाई आज चाहिँ अर्को ल्याएर दाँजेर हेरिन्छ, रेकर्ड राख्न सकिन्छ भन्ने कुरो। नत्र भने एमाले फुट्ने बेलामा वामदेव गौतम लगायतका, योगेश भट्टराई लगायतका नेताहरू, योगेश भट्टराई त्यो बेला पनि थिए, चाहिँ कसरी चाहिँ ओलीलाई गाली गरेर महाकाली सन्धि यो धोका हो भनेर माधव नेपाल लगायत सबैलाई गाली गरेर चाहिँ ठुलो असहमति जनाउँदै ठुलो चाहिँ यो चाहिँ भ्रष्ट हो भन्ने प्रमाणित गर्दै एउटा कार्यपत्र नै प्रस्तुत गरेर यिनीहरू छुटिएका थिए र त्यो कार्यपत्र र उनीहरूको पार्टीको अनुरेस नै बेग्लै बनाएर गरेका थिए। अब त्यो कुरो साँच्चेको छैन, तर सबै आएर फेरि ओलीसँग मिलेका छन्। त्यसै गरी माओवादीले कसरी चाहिँ गरेको थियो, काङ्ग्रेसले कसरी गरेको थियो, देउबा छुट्दा कस्तो भएको थियो, यो सबै कुराहरू त्यो समयमा के थियो भन्दा यति धेरै प्रमाणित कुराहरू थिएनन्। अहिले के छ, प्रत्येकले बोलेको भिडियो छन्, चाहोस् नचाहोस् सबै ठाउँका चाहिँ राखेका छन्, रेकर्ड छन्। अब त्यही कुरो निकालिन्छ। योगेश भट्टराईले गोविन्द केसीको बारेमा बोलेको कुराहरू, उनले गरेको व्यवहारहरू, त्यसै गरी नेपाली काङ्ग्रेस सरकारमा त गोविन्द केसीमा गरेका कुराहरू, यस्तै यस्तै कुराहरू उदाहरणको रूपमा हेरौँ, यस्ता धेरै कुराहरू छन् जुन चाहिँ बोलेको हिसाबले आज एउटा बोल्ने भोलि अर्कै बोल्ने, सरकारमा हुँदा एउटा कुरो बोल्ने, बाहिर आएपछि अर्कै बोल्ने, एउटा पार्टीसँग समीकरण हुँदा एउटा बोल्ने, अर्को पार्टीसँग समीकरण हुँदा अर्कै बोल्ने, यो कुरा देखिन्छ। भनेपछि जो बढी बोल्यो त्यो दुःख पाउँछ। अब रवि लामिछाने पनि बोलेरै आएका हुन्, उनले पनि मिडियामा धेरै कुरा भनेर बोलेर गरे कामहरू थियो। न्युज 24मा चाहिँ धेरै सर्वसाधारणको मुद्दाहरू आए, कुराकानी आए, त्यसको प्रभावित भयो, त्यसले चाहिँ अझ फाइदा लियो, कतिपय मान्छेहरूको नसुनिएको बोलीहरूलाई ल्यायो, त्यो ठिक छ। तर ऊ पनि धेरै बोल्ने मान्छे हुन्, उनको नाकको डाँडी भाँच्ने गरी टुँडी खेलको जस्तो कुराहरू, अरू अरू कुराहरू चाहिँ एकदम बढी छन्। र ऊ पनि चाहिँ कहिले प्रचण्डको विरुद्धमा बोल्ने, कहिले प्रचण्डसँग मिल्ने, कहिले ओलीको विरुद्ध बोल्ने, कहिले ओलीसँग मिल्ने, कहिले काङ्ग्रेसको कुरो गर्ने, कहिले गगन थापा राम्रो भन्ने, त्यो विभिन्न खालका कुराहरू छन्। ऊ पनि धेरै बोलेर दुःख पाएका हुन्। अब यो बिचमा अस्ति पनि मैले भिडियो बनाएको थिएँ, यो बिचमा चाहिँ जब 80-84 दिनसम्म नबोलिकन बसे त्यो बेला चाहिँ नबोलेको कारणले गर्दा यिनीसँग सहानुभूति धेरै बढेको थियो मान्छेको। विगतको 3-4 महिनामा चाहिँ जब सरकारबाट छुटियो, नयाँ चाहिँ कङ्ग्रेस र एमालेको समीकरण बन्यो, त्यति बेला चाहिँ रवि लामिछाने सहकारी ठग हुन् जस्तै नै भइसकेको थियो जनमानसमा। सबैले भन्दाखेरि रवि लामिछाने भन्थ्यो सहकारी ठग भन्ने खालको एक खालको ट्याग नै लागिसकेको थियो। तर जब सरकारले चाहिँ अथवा जब चाहिँ प्रहरीले पक्रेर अनुसन्धान गर्न थाले त्यसपछि यिनप्रति सेन्टिमेन्ट आयो होला, त्यो सबै होला, तर बाहिर राखेर अनुसन्धान गर्न मिल्थ्यो, किन पक्रिने, किन चाहिँ यसरी दुःख दिने, किन राति राति अड्डासार गर्ने, किन राति राति एक ठाउँबाट अर्को ठाउँमा लैजाने, किन एकै ठाउँमा अभियोजन गरेर केन्द्रीकृत रूपमा चाहिँ मुद्दा चलाउन नसकिने, कहिले पर्सा लानुपर्ने, कहिले चाहिँ चितवन लानुपर्ने, कहिले पोखरा, कहिले काठमाडौँ, त्यो पनि राति राति, त्यो पनि थाहा नदिकन। किन भन्दा कानुन अनुसार नियमअनुसार के छ भन्दा सूर्योदय पछि र सूर्योदय अघि र सूर्यास्त पछि त्यो चाहिँ दिउँसो मात्रै लानुपर्ने भन्ने नियम कानुन छ र त्यो पनि सब परिवारलाई जानकारी दिएर गर्नुपर्छ भन्ने। अब यो केही जानकारी नदिकन एक्कासी गरियो। अब यो सबैको सहानुभूति पाएका थिए र त्यो कुराले राम्रो पोजिटिभ रूपमा सहकारी ठगी अरू पनि छन्, सहकारी ठगीमा चाहिँ धेरै देशभरि भइरहेछ, अरू नेता पनि परेका छन्, सबै छन् भन्ने खालको कुराकानी आएको थियो। त्यो सेन्टिमेन्ट थियो, अझैसम्म त्यो सेन्टिमेन्ट छँदैछ। तर अब बाहिर निस्केपछि रविले फेरि बोल्न थाल्छन्, यहाँ चाहिँ घाटा हुने देखिन्छ। किनभने यो बोल्ने क्रममा चाहिँ जब बोल्यो कि पोल्यो भन्ने भयो, जति धेरै मान्छे बोल्छ उति बढी गल्ती गर्छ। म पनि धेरै कुरो बोल्दैछु, बिचमा गल्ती गरिरहेको हुन्छु। जति कम बोल्छ उति चाहिँ उसले चाहिँ गल्ती गर्ने सम्भावना कम हुन्छ। त्यसले गर्दा फेरि एकदम बढी बोल्ने मान्छे हो रवि लामिछाने र यिनले पनि जे पाए त्यही भनिहाल्छन्। अब त्यो कारणले गर्दा फेरि यिनको साख, फेरि यिनको त्यो जुन पाएको क्रेडिट, त्यो राम्रो कुरा घट्न सक्छ, त्यो सम्भावना चाहिँ देखिन्छ।